तपस्या। नीलो देख्छु आकाश, नीलै देख्छु सागर, रातो देख्छु घाम, रातै देख्छु रगत। म अँध्यारोलाई कालो देख्छु, उज्यालोलाई सेतो, तर जब म मान्छे देख्छु म अल्मलिन्छु। एउटा आकृति अँध्यारोदेखि उज्यालोतर्फ लम्किरहेछ, अर्को आकृति उज्यालोदेखि अँध्यारोतर्फ लम्किरहेछ। ती दुवै आकृति म हुँ। आज चन्द्रमासँग अनौठो नूर छ, केही लेख्न खोज्दैछ चम्किलो आकाशको मुहारमा। औँलाहरू चल्दैछन् मेरा तिम्रो निधारमा, र एउटा संवाद हुँदैछ। बिहानीले रातलाई छोडे जस्तै तिम्रो निधारमा मेरा औँलाले मेरो नाम लेख्न नपाउँदै म बिउजिन्छु। लेख्नु छ भने भन, म खाली पाना बनिदिन्छु। कोर्नु छ भने भन, म खाली क्यानभास बनिदिन्छु। भेट्नु छ भने भन, म समय बनिदिन्छु। छुनु छ भने भन, म बतास बनिदिन्छु। जे जे बन्नुपर्ने सबै बनिदिन्छु, जे जे गर्नुपर्ने सबै गरिदिन्छु। एउटा मात्र विनती तर, एउटा मात्र विनती तर, मलाई आफ्नो भन चाहिँ नभन। मसँग तिमी छैनौ त के भो, मसँग म छु। तिमीलाई गुमाए त के भो, आफैलाई भेटेको छु। हिँड्नु पर्ने जति हिँड्दैछु, गन्तव्य देखेको छु। लेख्नु पर्ने जति लेख्दैछु, कहानी भेटेको छु। मलाई फेरि त्यहीँ पुग्नु छैन जहाँ थियौ तिमी म। अब त स्मृति पनि सबै शून्य छ, मैले मेट्नु पर्ने जति सबै मेटेको छु। रातमा एउटा जुनकिरी मेरो हातमा आएर बस्छ। मलाई त्यो जुनकिरीको उज्यालोले मोहित गर्छ र उसलाई टिपेर मैले सिसामा राख्छु। अनि म खोज्न निस्कन्छु। हरेक पटक भेटेको जुनकिरीलाई त्यही सिसामा राख्न थाल्छु। 1, 2, 3, 100। जब सिसा भरिन्छ, ठिक उसै बेला उज्यालो हुन्छ। महासागरको गहिराईमा अल्झेको प्रकाश सोच्दो हो, करोडौँ लिटर पानीको भार थेग्न सामर्थ्य छैन मसँग। मेरो प्रेमको गहिराईमा तैरिरहेकी तिमी सोच्दी हौ, उसको प्रेमको भार थेग्न सक्ने सामर्थ्य छैन मसँग। हर कोही बदनाम छ यहाँ, हर कोही बदनाम छ यहाँ, कोही आफ्नो नजरमा, कोही अरूको। म देश फेर्ने मुहार देख्छु र सोच्छु, यी त देशले फेर्नुपर्ने मुहार हुन्। म देश बदल्ने आवाज सुन्छु र सोच्छु, यी त देशले फेर्नुपर्ने आवाज हुन्। चुपचाप ओछ्यानमा म देश बदल्ने सपना देख्न थाल्छु। ठिक यसै बेला, ठीक यसै बेला म मेरा बाको अनुहार देख्छु र मेरी आमाको आवाज सुन्छु। सिरानी मुनिको राहदानी सम्झिएर म चुपचाप निदाउँछु। उकुसमुकुस, समय या मन। एउटा सिङ्गो युगको प्रतिनिधि मेरो पहिलो डाएरी, अर्थात् मेरो याद सङ्ग्रहालय आज मेरो अघि मौन छ। ठुलो धर्मसङ्कट आइपरेको छ।
सोच्दैछु खोलु या जलाऊ। तिमी आउदा लाग्यो अबको यात्रा तिमीसँगै हिँड्नु छ र बाटोमा टिप्नु छ रङका बिरुवादेखि केही थान मिठास, जसले पुरा गर्न सकु मेरा श्वेत सपना र जोडिएका खुसी। अहिले हेर त, अहिले हेर त, मभित्र भावनाका हर पत्र पत्र समेटिएका छन्। प्रेमको सागर समेटिएको छ। अहिले मसँग मौनता छ, गौण बुझाइ छ, खालीपना छ, यादहरू छ, पूर्णता छ, प्रेम छ। छैनौ त बस तिमी। म सोध्छु उसलाई भुल्न किन यति गाह्रो? टुटेको सम्बन्धको अन्त्य किन यति जटिल? अल्झिएको व्यक्तिमा हो या यादमा? ऊ मुस्कुराउँदै भन्छ, जोसँग पूर्ण रूपमा प्रेम महसुस गर्न सकिँदैन त्यो प्रेमको अन्त्य कहिले पूर्ण हुँदैन। म कोमल थिएँ, पछि ढुङ्गा बने, डुब्न सकिन अनि डुङ्गा बने। कसैको लागि सायद काँडा थिए, उसको लागि फुलको थुङ्गा बने। ऊ आउँछे अनि मलाई आफूसँगै लिएर जान्छे, मलाई फेरि फर्कन मनै लाग्दैन। ऊ आउँछे अनि मलाई पगालेर जान्छे, मलाई फेरि जम्न मनै लाग्दैन। रोकिएको बतास प्यारो लाग्दै थियो भर्खर, भन्नेले प्रेमको हलचल क्या गजब भनिदियो। मुस्कान सार्दै थिए भर्खर, भन्नेले गहिराई त उसका नयन भनिदियो। सम्झनीमै हराउँदै थिए भर्खर, भन्नेले लुक्न न्यानो त उसको आलिङ्गन भनिदियो। भन्नेले भन्दै गयो, म सुन्दै गएँ, भन्नेले भन्दै गयो, म सुन्दै गएँ। बग्न सिक्दै थिए भर्खर, बग्न सिक्दै थिए भर्खर, तर भन्नेले यो भनिदिएन कि जसरी कहिले भेटिँदैन नदीका दुई किनार, दुई नयनदेखि बगेर पनि एउटै कथा बोकेका ती आँसु कहिले भेटिँदैनन्। उस्तै त रहेछौ तिमी, उस्तै त रहेछु म, उस्तै त रहेछौँ हामी, उस्तै रहेछ तिम्रो अङ्गालोमा हुँदा आँखाको चेपदेखि झर्न ठिक्क परेको आँसु र अस्तित्वको किनारमा बसी मलाई पर्खिरहेकी तिमी। भो भो अब अति भो, तिमी ममा अल्झियौ, म तिमीमा बल्झिए, अति नै भो। त्यसैले सही र गलतबीच अल्झिरहेको प्रश्न चिन्हलाई प्रश्न र उत्तरबीच झेलिएको पूर्णविराम लगाइदिए। अब कसम मलाई हाम्रो केही मतलब छैन। हामी हामी कहिले हुन सकेनौँ। मलाई मेरो मतलब छ, मलाई तिम्रो मतलब छ। माफ गर, मलाई हाम्रो केही मतलब छैन। मलाई तिमी मनपर्छ, मलाई आफू मनपर्छ, मलाई तिमी मनपर्छ, मलाई आफू मनपर्छ, अर्थात् मलाई झुठ मनपर्छ।